हामी मानिस के चाहन्छौँ भने जीवनमा कुनै पनि सङ्कट आइ नपरोस् अथवा कुनै पनि समस्या नपरिकन जीवन एकदम सुखमय भावमा व्यतीत होस् भन्ने मानिसको चाहना हुन्छ। समस्या तैपनि मान्छेको जीवनमा आइपरि नै हाल्छ। समस्या नभएको मानिस सायदै यो संसारमा होला र यदि समस्या त्यस्तो हुन्छ भने त्यसको समाधान गर्ने कसले हो त? अथवा समस्याबाट नभाग्ने तर समस्यासँग जुझ्दाखेरि पनि आफूलाई विजयी बनाउन सक्ने सामर्थ्य केसले राख्छ? के कुराको विकास भयो भने त्यो भाव मनमा पैदा हुन्छ होला भन्ने बारेको एउटा नीति कथा आज लिएर आएका छौँ। एउटा कुनै सहरमा एकजना दम्पति बस्दा रहेछन्। सहरको भागदौडपूर्ण जिन्दगीमा अब श्रीमान श्रीमतीले नै काम नगरिकन खान नपुग्ने अवस्था त अहिले काठमाडौँमा पनि छ र संसारका अनेकन ठुला सहरहरूमा पनि यही खालको समस्या छ कि दुईजनाले कामै गर्नुपर्ने। अब दुवैजना काममा जानुपर्ने भइसकेपछि कामको बोझ पनि भयो, घरको बोझ पनि भयो, छोराछोरीहरूको बोझ पनि हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस बीचको सन्तुलन मिलाउन सकिएन भने परिवारमा खटपट हुनु त स्वाभाविक नै भयो र त्यो दम्पतिमा पनि भएछ त्यही। श्रीमान पनि थाकेर आउने काम गरेर, श्रीमती पनि काम गरेर थाकेर आउने र घरमा आउँदाखेरि कहिलेकाहीँ श्रीमानले श्रीमतीलाई सहयोग गर्नुपर्ने बेलामा सहयोग नगर्दाखेरि श्रीमती चिडचिडाउने, अलि चाहिँ ठुल्ठुलो स्वरले कराउने, अथवा भनौँ अफिसमा कहिलेकाहीँ अप्ठ्यारो गाह्रो साँगुरो पर्दाखेरि पनि बिदा लिन नमिल्ने अवस्था हुँदाखेरि त्यो सारा बोझ चाहिँ घरमा ल्याएर थोपार्दै रहेछन्। श्रीमानले पनि त्यही गर्दा रहेछन्। अफिसमा बोसले भनेको कुरा काट्न नसक्दाखेरि आफू पेलिएर बस्ने र त्यो पेलिँदाखेरिको पीडा चाहिँ घरमा ल्याएर पोख्दा रहेछन्। त्यसो हुँदाखेरि सम्बन्धमा अलिअलि दरार चाहिँ उत्पन्न भएको रहेछ। जुन खालको सुमधुरता वा भनौँ माधुर्य हुनुपर्ने अथवा हार्दिकता हुनुपर्ने थियो श्रीमान श्रीमतीको बिचमा, अथवा श्रीमान श्रीमती र बालबच्चाको बिचमा, वा भनौँ परिवारमै जुन खालको एउटा हँसी मजाकको वातावरण हुनुपर्ने थियो, त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो लुप्त हुँदै लोप हुँदै गइरहेको रहेछ। अनि कहिलेकाहीँ त उनीहरू बालबालिकाप्रति आफ्ना छोराछोरीहरूलाई पनि ठुल्ठुलो स्वरले गाली गर्ने, कराउने, तिमीहरू कामै गर्न दिँदैनौ, यसो गर्छौ, यहाँ त्यहाँ गर्छौ भनेर चाहिँ भन्ने खालको अवस्था रहेछ। उनीहरूलाई पनि त्यो हुँदाखेरि न घरमा चैन न अफिसमा चैन खालको चाहिँ अवस्था भइसकेको रहेछ। तैपनि उनीहरू त्यसबाट कसरी छुटकारा पाउने, यसलाई पहिले जस्तै एकदम सुमधुर कसरी बनाउने, प्रेमिल कसरी बनाउने भन्ने चाहिँ भ्यौ पाउन नसकिरहेको अवस्था रहेछ। एक दिन उनीहरूको घरमा बत्तीको नै काम बिग्रेछ, वा भनौँ मिटरमा केही फ्युजहरू उडेको अथवा उनीहरूले आफैले बनाउन नसक्ने खालको चाहिँ अवस्था आएछ। श्रीमानलाई भनिछन् श्रीमतीले, लौ न यो बत्ती नै यसो बिग्रेछ, हजुरले आज चाहिँ अफिसमा अलिकति चाँडो आएर भए पनि यो काम गरिदिनु पर्यो भनेर श्रीमानलाई फकाइछन्। श्रीमान भन्छ, काम मेरो काम यत्रो काम छ, तिमीले गरेको हुँदैन, तिम्रो यति दायित्व पनि तिमी गर्न सक्दैनौ, तिमी आज छुट्टी लिऊ, तिम्रो अफिसमा मिलिहाल्छ नि भनेर श्रीमान कट्केर हिँडेछन्। अनि उसले नै इलेक्ट्रिसियनलाई बोलाएर लौ त अब यो के भएको हो भनेर हेर्छु भनेर उनले चाहिँ अफिसमा अनेक बहाना गरेर भए पनि छुट्टी लिएर त्यो काम गर्नतिर लागिछन्। र उसले बोलाएको समयमा भन्दा केही ढिलो गरी इलेक्ट्रिसियन आएछ। अनि उसले गाली गरिन्, के तपाईँ यही हो समय आउने, मेरो घरमा यो बत्ती बिग्रे कति भइसक्यो, तपाईँले झन् एक घन्टा अगाडि आउँछु भने मान्छे मलाई एक घन्टा कुराइदिनु भयो, मैले आज अफिसमा हाफ छुट्टी मात्रै लिएको छु, अब म आधी काम गर्न जानुपर्छ, तपाईँले मलाई बर्बाद पारिदिनु भयो नि भनेर इलेक्ट्रिसियनलाई गाली गरिछन्। अनि इलेक्ट्रिसियन भन्दो रहेछ, म्याडम म आउनु त समयमै आउँथेँ, म जुन साइकल लिएर आइरहेको थिएँ त्यो साइकलको हावा नै फुस्कियो, पछि हेरेको पङ्चर भएको रहेछ, अनि त्यो टालेर आउँदाखेरि मलाई यहाँ समय लाग्यो र बिच बाटोमा म एक ठाउँमा लडेँ पनि, त्यस कारणले गर्दाखेरि मलाई ढिला हुन गएको हो, माफ पाऊँ भनेर उसले माफी मागेछ। ल ल ल बाहना साना नगर, छिटो गरेर जाऊ, यो काम गर भनेर उसले चाहिँ त्यो फ्युज मिलाएछ र अलिअलि के काम बिग्रेको थियो त्यो सबै मिलाइसकेपछि उसको घरमा फेरि बत्ती आएछ। अनि त्यो उसले निकै मेहनतपूर्वक काम गरेर देखेर त्यो श्रीमती चाहिँलाई पनि एकदम दया लाएर आएछ। ल तिम्रो साइकल पनि बिग्रेको रहेछ, बल्ल बल्ल तिमी आयो लड्दै पड्दै भए पनि ल ठिकै छ, तिमीलाई म छोडिदिन्छु, मेरो अफिस जाने बाटोमै पर्छ, साइकल यहीँ राख, भोलि लिएर आज चाहिँ जाउला भनेर चाहिँ भनेछ। उसले पनि हुन्छ भनेर गएछन् दुवैजना। अनि उसले त्यो इलेक्ट्रिसियनको घरनिर पुगिसकेपछि चाहिँ भनेछ, ल म तिमीलाई यहीँ ड्रप गरिदिन्छु, तिमी आफ्नो घर जाऊ, म आफ्नो अफिस जान्छु भनेपछि त्यो इलेक्ट्रिसियन के भन्दो रहेछ भने, म्याडम हजुरले मलाई यति सहयोग गर्नुभएको छ, मेरो घरमा आएर हजुरले एक कप चिया नखाइ त जान पाउनुहुन्न भनेर भन्दो रहेछ। र ठिकै छ भनेर उसले पनि गाडी साइडमा पार्क गरेर अनि उसँग अगाडि बढिछन्। अलिक भित्र पसिसकेपछि एउटा सानो खालको चाहिँ घर, तर अगाडि एउटा सानो खालको बगैँचा जस्तो भएको घर रहेछ। र त्यो व्यक्तिले सरासर अगाडि गएर किला, एउटा घरको ढोकाभन्दा छेउमा एउटा किला रहेछ, त्यो किलामा आफ्नो चाहिँ झोला झुन्ड्याएछ। अनि त्यसपछि वरिपरि रहेका फुलहरूको बोटमा अलिअलि पानी हालेर हात धोइ पखाली गरेर, हात खुट्टा धोइ पखाली गरेर चाहिँ घरभित्र गएछ। अनि घरभित्र गइसकेपछि उसका दुईवटा छोराछोरी आएछन्, एउटा छोरा एउटा छोरी, ए पापा पापा भन्दै एकदम हाँस खेल्दै गर्दै आएछन्। अनि उसले पनि दुवैलाई काखमा राखेर एकदम हुन्छ नि माया गर्दै अनि भने, ल आन्टी आउनु भएको छ, आन्टीलाई नमस्ते गर, यसो गर भनेर उसले भनेछ। अनि उसको श्रीमती पनि आइछन् त्यहाँ, इलेक्ट्रिसियनको श्रीमती। उसले पनि बडो चाहिँ उसलाई हार्दिकताका साथ स्वागत गरेर, हजुर बस्दै गर्नुहोस्, पानी लिएर आएर बस्दै गर्नुहोस्, म तपाईँलाई एकछिनमा चिया ल्याउँछु भनेर चाहिँ ऊ चाहिँ चिया बनाउनुतिर लागेछन्। त्यहाँ अनि हँसी मजाको कुरा, अनि श्रीमान श्रीमतीको मिलाप, अनि बालबच्चाहरूमा पनि एक खालको जुन एउटा सन्तुष्टको भाव, खुसीको भाव देखेपछि त्यो केटी मान्छे जो उसको घरमा गएको थियो, इलेक्ट्रिसियन घरमा, उसलाई अचम्म लागेछ। अनि उसले सोधेछन्, तपाईँ यस्तो काम गर्नुहुन्छ, तपाईँ अभाव पनि झेलिरहनु भएको छ, तर त्यो सारा अभावका बिच पनि तपाईँको परिवारमा यस्तो खुसी, शान्ति, यति चाहिँ मजा छ, यति रमाइलो छ, यो कसरी तपाईँले ल्याउन सक्नुभयो भनेर उसले चाहिँ सोधिछन्। अनि इलेक्ट्रिसियन भन्दा रहेछन्, यसको जवाफ म तपाईँलाई फर्किने बेलामा भन्छु म्याडम, अहिले हजुर चिया लिनुहोस् भनेर उसले चाहिँ चिया दिएछ र चिया खाएपछि बाहिर निस्केछ। अनि बाहिर निस्किने बेला उसले के भनेछ भन्दाखेरि, म्याडम तपाईँले यो झोला जुन देख्नु भएको छ नि, हो यो झोलालाई मैले घरभित्र राखिनँ, घर बाहिर झुन्ड्याएको छु र यो बाहिर मैले जुन काम गर्छु त्यो सारा समस्याहरू बोक्ने चाहिँ यो झोला हो र बाहिरको कामको समस्याको अथवा बाहिरको कामको ताप मेरो घरभित्र प्रवेश नगरोस् भन्नका लागि मैले यो गरेको हुँ। र जसै म घरभित्र प्रवेश गर्छु, म घरभित्र प्रवेश गर्ने बेलामा घर बाहिर निस्किने बेलामा मेरो जुन भाव थियो त्यही भाव लिएर म आउँछु। घर बाहिरको समस्यालाई म घर बाहिर राख्छु र घरभित्रको जुन प्रेमपूर्ण भाव छ अथवा प्रेमपूर्वक जुन वातावरण छ, जुन प्रेमिल वातावरण छ, जुन खालको हँसी मजाकको वातावरण छ, त्यो वातावरण लिएर नै म बाहिर आउँछु। र जब म बाहिर आउने बेलामा झोला बोक्छु भोलिपल्ट बिहान, र त्यो झोला बोक्दाखेरि अघिल्लो दिनको बोझभन्दा, अघिल्लो दिनको समस्याको बोझभन्दा यो झोला अलिकति हलुङ्गो भएको मलाई महसुस हुन्छ, किनभने म घरभित्र प्रवेश गरिसकेपछि मलाई प्रेम मिल्छ, मलाई सकारात्मक ऊर्जा मिल्छ, सकारात्मक सोच मलाई प्राप्त हुन्छ र ती सबै ऊर्जाले गर्दाखेरि म सारा संसारको समस्यासँग जुझ्नलाई चाहिँ म एकदमै के हुन्छ, तयार हुन्छु, मानसिक रूपमा पनि तयार हुन्छु र शारीरिक रूपमा पनि तयार हुन्छु भनेर ती व्यक्तिले ती महिलालाई भनेछन्। अनि त्यसपछि ती महिलालाई लाग्छ, ओहो म यत्रो पढे लेखेको, यति जान्ने बुझ्ने, यति राम्रो अफिसमा, यति राम्रो पोस्टमा काम गर्ने मान्छे भइकन पनि मैले यत्तिको बुझ्न सकेको रहेछु कि आफ्नो समस्यासँग जुझ्नका लागि आफै सक्षम हुनुपर्छ भन्ने कुरा पनि बुझेको रहेनछु र सारा कुराहरूलाई मैले मिक्स म्याक्स गरेर घरको समस्यालाई अफिसमा लिएर जाने, अफिसको समस्यालाई घरमा ल्याउने र एक आपसमा नै हल गर्नुपर्ने समस्यालाई झन् एक आपसमा उल्झ्याएर समस्याग्रस्त बनाएर आफ्नो जीवनलाई नै नर्क बनाइरहेको छु भनेर उनलाई चाहिँ त्यो दिन भान भएछ। हामी पनि जीवनमा कहिलेकाहीँ यस्तै खालका गल्तीहरू गर्ने गर्छौँ। एउटा समस्याको समाधान अर्को कुराबाट हुँदैन। जुन कारणले समस्या उब्जिएको हो वा समस्याको सिर्जना भएको हो त्यसैमा तपाईँले ध्यान दिएर काम गर्नु भएन भने त्यसको हल हुँदैन। अर्को कुराबाट तपाईँले समस्याको हल गर्न थाल्नुभयो भने त्यो अर्को कुरामा पनि तपाईँले के हुन्छ, समस्या लिएर गएर बीजारोपण गरिदिनुहुन्छ। सम्बन्धमा भन्नुहोस्, काम गराइमा भन्नुहोस् अथवा संसारका जुनसुकै कुरामा पनि एउटा कारणले सिर्जना भएको समस्याको समाधान अर्को कारणबाट चाहिँ हुन सक्दैन र समस्याको समाधान गर्ने तपाईँले हो। हामी अर्काको टाउकोमा हालिदिन्छौँ। श्रीमानलाई भन्छौँ, ए तिम्रो कारणले गर्दा समस्या भएको। श्रीमतीलाई भन्छौँ, तिमी कुरै बुझ्दिनौ, तिमीलाई केही थाहै छैन, त्यस कारणले गर्दा समस्या भएको। बालबच्चालाई पनि त्यो भन्छौँ, तिम्रो राम्रोसँग पढ्दै पढ्दैनौ, मलाई टेन्सन मात्रै दिन्छौ, त्यही भएर म अगाडि बढ्न सकेको छैन भन्छौँ। कहिलेकाहीँ बाबुआमालाई भनौँला, छरछिमेकलाई भनौँला, कलिग्सहरूलाई भनौँला। हामी आफू बाहेक अरू सबै चाहिँ समस्याको कारक भन्न ठान्छौँ र त्यो नै सबैभन्दा समस्याग्रस्त दृष्टिकोण हो। यो दृष्टिकोण चाहिँ आजैबाट हामी परिवर्तन गरौँ अनि जीवनलाई समस्या रहित र प्रेमिल बनाउनतर्फ लागौँ। हस्, धन्यवाद।